यो क्वेसन देख्यो होइन? अब यसमा क्वेसन के भन्छ त भन्दाखेरि प्रुभ that भनेर यो sine A by A, sine B by B, sine C by C यसरी दिन्छ। अथवा के भनिदिन सक्छ भने प्रुभ बाई भेक्टरिकली भन्छ है। भेक्टरिकली भनेको भेक्टर मेथड, यो अगाडि लेखिसकेको छ होइन। अब यो क्वेसन एउटा बाँकी थियो, यसलाई कसरी प्रुभ गर्ने भनेर सिकाउँछु तिमीहरूलाई। यो थ्योरम हो। ल भयो, एकछिन ध्यान दिएर सुन है त। अब म यो पहिला तिमीहरूलाई दुई तिनवटा थ्योरम गराएको थिएँ, त्यही स्टाइलबाट गराउँछु, तिमीहरूलाई इजी हुन्छ, एकछिन हेर है त। यसको चाहिँ सोलुसनमा के गर्ने त भन्दाखेरि तिमीहरूले अगाडि एउटा चित्र पढाएको थिएँ मैले, एकचोटि हेर त। मैले एउटा ट्रायङ्गल लिएँ एबिसी, ठिक छ। अब एबिसी लिएपछि यो ए भन्ने भयो भने यसको अपोजिट पहिला सुरुमा यसो गरौँ, यसलाई रोटेसन कसरी एरो लगाउने अरे, एन्टी क्लकवाइज सेम डिरेक्सनमा चाहिँ मजाले एरो लगाउने। यहाँ ए छ भने यसको भेक्टर ए भन्ने यसलाई है, यो बी छ भने यसको भेक्टर बी भन्ने हुन्छ, यहाँ चाहिँ सी छ भने यसको भेक्टर सी हुन्छ। यो अगाडि कुराहरू मैले भनिसकेको छु है यसको बारेमा। यहाँ देखिरहेको छ एकछिन हेरेर एकचोटि देखिरहेको छ। ल त्यसो भए अब अर्को कुरा के के जान्न पर्यो त भन्दाखेरि मैले अगाडि केही कुराहरू सिकाएको थिएँ, यहाँ एङ्गलको कुरा सिकाएको थिएँ। हेर त, यो भ्याक्टर ए हो यसरी गएको छ, भ्याक्टर ए यसरी गएको छ, भ्याक्टर बी यसरी गएको छ भनेपछि यो ए र बीको बिचको एङ्गल भन्नाले यो बन्न जान्छ क्या, जान्छ जाँदैन? यो एरो यसरी गएको छ, हेर त, मैले यो एङ्गल सिकाउँदाखेरि भनेको थिएँ, यो एरो यसरी गएको छ, यसको एरो यसरी गएको छ भनेपछि पक्कै पनि ए र बीको बिचको एङ्गल भनेको यो हो, यो चाहिँ होइन। ए र बीको बिचको एङ्गल यो होइन, यो क्लियर हुनुपर्छ। यो सी हो, यो पनि सी नै हो, यो सी हो भने यो पनि सी नै हुनुपर्छ। अब त्यसो भए खासमा हामीलाई चाहिने ए र बीको बिचको एङ्गल भन्नाले यो होइन, हो को त भन्दाखेरि मैले एङ्गलको बारेमा सिकाउँदाखेरि तिमीहरूलाई भनिसकेको छु। एरो यो छ, भेक्टर ए भनेको यहाँ छ मानौँ, यहाँ भेक्टर बी छ भनेपछि यो थिटा हुन्छ भनेर सिकाएको थिएँ। कस थिटा हुन्छ, एङ्गल निकाल्ने फर्मुला कस थिटा हो, अथवा साइन एङ्गल छ भने साइन थिटा हो भन्ने कुरा पढाएको थिएँ। जहिले पनि एङ्गल भनेको के हो त भन्दाखेरि थिटा भनेको एङ्गल बिट्विन टु भेक्टर भन्ने बुझिन्छ, यही त हो, यो कि होइन? त्यसो भए अहिले ए र बीको बिचको एङ्गल भन्नाले यसलाई बुझिन्छ। यो कति होला त भन्दाखेरि यो पुरै भनेको पाई 180 हो, 180 हो, यति भनेको के हो, सी हो। भनेपछि 180 माइनस सी हुने भयो, भनेको पाई माइनस सी। त्यस्तै गरी ठ्याक्कै यो भनेको बी हो, यो भनेको सी हो, यो बी र सीको बिचको एङ्गल भनेको यहाँ भन्छ, ठिक छ, यहाँ भन्छ। यसलाई के भन्न पाइन्छ, पाई माइनस ए। किन भन्ने कुरा थाहा छ है, अगाडिको क्वेसनमा पनि मैले यही स्टाइलले गराइसकेको छु, यसमा धेरै भन्न पर्ने कुरा केही छैन। यो के भयो होला त्यसो भए पाई माइनस बी हुने भयो। यो कसको र कसको बिचको एङ्गल हो, ए र सीको बिचको एङ्गल भनेको यहाँ होइन, यहाँ चाहिँ हो। किन हो, कारण भनिसकेको छु। यो एरो यता छ, यो एरो एकछिन यताबाट हेऱ्यो भने भयो, यो एरो यस्तो छ, यो तलसम्म तानेर सोच त एकचोटि, यहाँ छ, यो एरो यस्तो छ भनेपछि यो भनेको सी हो, यो भनेको ए हो। ए र सीको बिचको एङ्गल भनेको यो। यति एङ्गल कसरी निकाल्ने भन्दाखेरि होल भनेको 180, यति भनेको बी भनिसकेका छ हामीले, यो 180 माइनस बी बन्ने भयो, ठिक छ। यति भयो। यो कुराहरू हामीले अगाडिको क्वेसनमा पनि गरिसकेका छौँ। अगाडिको क्वेसनमा जसरी गरिरहेको छु त्यही स्टाइलले म यहाँ थ्योरम गर्दैछु है, बुझिराख्नु। त्यसो गरियो भने के हुन्छ भने अलि इजी हुन्छ, मेथड मिल्छ, कहाँनिर मात्र चेन्ज गर्ने भन्ने कुरा सिकाउँछु। ल त्यसो भए उही पहिलाकै जस्तो लेखौँ। इन एनी ट्रायङ्गल देखिरहेको छ है, ट्रायङ्गल नाम भन त एबिसी। एबिसी भन्ने कुनै पनि एउटा ट्रायङ्गलमा हामीले के लेट गऱ्यौँ त भन्दाखेरि यो यसको नाम के हो, बिसीको भेक्टर बिसी भन्नाले ए हो, जसरी लेखे नि भयो, पालै पालो क्रमशः लेख न। अनि यो बी भनेको के हो, सिए हो कि एसी हो, सिए हो। एरो हेर्नुपर्छ, एरो हेर त, सिए भेक्टर भन्नाले बी हो, तर एसी लेख्यो भने गलत हुन्छ, एसी लेख्दा माइनस बी लेख्नु पऱ्यो, यो कुराहरू भनिसकेका छौँ।
एबी भनेको कति हो? एबी भनेको कति अरे? के भेक्टर हो? सी भेक्टर हो। यहाँसम्म भयो। यो त पुरानै चिज हो, यति लेख्न सकिन्छ, सकिन्छ छैन? अब अर्को एउटा कुरा हामीले के बुझेका छौँ भन्दाखेरि, ए यो भेक्टर हो है, यति भयो होइन। लेट भनेर हामीले जस्तो थियो त्यति कुराहरू लेखिदियौँ। अब त्यसो भए यहाँनिर बाई युजिङ भेक्टर एडिसन ल है, ट्रायङ्गल अफ भेक्टर एडिसनले एउटा रुल्स भन्थ्यो, अगाडि कुराहरू गरिसकेका छौँ नि। के भन्थ्यो त भन्दाखेरि नि, यहाँ हेर त, ट्रायङ्गल यो कुनै पनि एउटा ट्रायङ्गलमा यहाँदेखि यहाँसम्मको प्लस यहाँदेखि यहाँसम्म जानु भनेको एदेखि सी जानु, सीदेखि ए जानु भनेको मतलब एदेखि के अरे सर बीदेखि ए जानु हो, अथवा एबाट बी जाने, बीबाट सी जानु भनेको मतलब यहाँबाट यहाँ डाइरेक्ट जानु हो भन्ने बुझिन्छ। यसलाई भन्छन् ट्रायङ्गल अफ भेक्टर एडिसन। ठिक छ। त्यसो हामी जहाँबाट स्टार्ट गर्दा पनि भयो, कुनै पनि तिनवटा साइड छन्, तिनवटा साइडको दुईवटा साइडहरूलाई यसो सम गऱ्यौँ, रोटेसन मिलाउनुपर्छ। मैले कुराहरू बुझाइसकेको छु, डिरेक्सन मिल्नुपर्छ, डिरेक्सन मिलेर मात्रै चाहिँ अर्को भ्यालु लेख्न पाइने हो। जस्तै एदेखि बी जाने, बीदेखि सी जानु भन्नु मतलब डाइरेक्ट एबाट सी गए हुन्छ भन्दो रहेछ क्या। यो केले त भन्दाखेरि ट्रायङ्गल अफ भेक्टर एडिसनले। त्यो भेक्टर एडिसनको रुल्स चाहिँ यस्तो रहेछ। त्यसो भए मैले अहिले के भन्दै भने भेक्टर एबी प्लस बीबाट सी जानु भनेको एबाट सी जानु हो भन्दो रहेछ है। एबाट बी, बीबाट सी जानु भनेको कहाँ जानु अरे? एबाट सी जानु हो भन्छ। हामीले जुन लए पनि हुन्छ, यसमा मैले तिमीहरूलाई यसको बारेमा भनिसकेको छु। ठिक छ। ल एबीको भ्यालु हेर त एकचोटि, त्यहाँ त्यसमा भ्यालु राख्यौँ। एबीको भनेको हेर त, एबी भनेको अर गरेर भेक्टर सी भनेर राखिदिउँ ल, प्लस सिए भनेको कति छ सर, बिसी भनेको कति छ हेर त्यहाँ, यो बिसीको भ्यालु हेर, बिसी यहाँ चित्रबाट पनि हेर्न सक्छौ है। बीदेखि सी भनेको भेक्टर ए हो, हामीले यहाँ पनि लेखिसकेका छौँ। जुन चिज चित्रमा बनाएको छौँ त्यही चिज डिलिट गऱ्यौँ, यही चिजलाई ट्रायङ्गल अफ भेक्टर एडिसनमा राख्यौँ। एकदम इजिली जान्ने, यो गाह्रै छैन, यो थ्योरम एक्जाममा आउँछ, एकदम इजिली जान्नु पऱ्यो। यस्तै टाइपको हामीले तिनवटा क्वेसन गरिसकेका छौँ, तिनवटा के छवटा क्वेसन गरेका छौँ। छवटा क्वेसनमा सबैमा लेख्ने स्टाइल सेम छ, यहाँ अलिकति तल चेन्ज गर्नुपर्छ, कहाँबाट चेन्ज हुन्छ हेर। अब यसको भ्यालु कति अरे? बिसीको भ्यालु हेर त भन्नु त, बिसीको भ्यालु भनेको ए भेक्टर हो बराबर एसी भनेको हेर त। अब एसी हेर्नु पर्यो, एदेखि सी, एदेखि सी भनेको बी, सीदेखि एलाई चाहिँ बी भन्छन्, एदेखि सीलाई के भन्छन् अरे? माइनस बी भन्छन्। गुड, माइनस बी भेक्टर भन्छन्। ठिक छ। अब यसलाई एक साइडमा लिएर अलिक मिलाएर लेखिदिउँ न त, vector A plus vector B plus vector C equal to जिरोसम्म लेखिदेऊ। यसलाई इक्वेसन 1 मानिदेऊ। अस्ति पनि हामीले यस्तै यस्तै टाइपको गरेका थियौँ, इक्वेसन मानिराखौँ भयो। यहाँसम्म एकदम इजी छ, अस्तिकै टाइपले गर्ने हो। यसमा चेन्ज आछ? आछ र छैन। अब कहाँ के गर्ने त यो थ्योरमको लागि भन्ने कुरा म यही स्टाइलले केही न केही सिकाउँछु, तिमीहरू एकछिन हेर है त। यहाँ हेर, एकछिन नलेखिकन हेर। मल्टिप्लाइङ इक्वेसन 1 बाई, यहाँ हेर त, यसमा भेक्टर ए छ, बी छ, सी छ नि। एबिसीमा यो स्टाइलले के गर्नु, यो क्वेसन आयो भने एक्जाममा के गर्नु भने एले मल्टिपल गरे पनि हुन्छ, बीले गरे पनि हुन्छ, सीले गरे पनि हुन्छ, जसले गरे पनि हुन्छ। किनभने त भन्दाखेरि मैले यहाँ एले गरौँला, बुकमा चाहिँ बीले गरेको होला, अर्को बुकमा सीमा गर्ला, अर्को कुनै टिचरले एबिसी मध्ये कुनै पनि गर्न सक्छ। यहाँ त यस्तो गरेको छ भन्ने पर्न सक्छ। मैले तिमीहरूलाई के हिन्ट्स दिएँ त भन्दाखेरि एबिसी तिनवटा छन्, तिनवटामा कुनै पनि भेक्टर ए अथवा भेक्टर बी अथवा भेक्टर सीले मल्टिपल गर्न सकिन्छ। अब कर्मसँग गरौँ न हामी, भेक्टर एलाई नै गरौँ होइन। बाई के गर्ने रे भेक्टर ए। अब एकछिन multiplying equation 1 by vector A, multiple गर्ने त भन्यौँ भनेको पनि भ्याक्टरमा मल्टिपल भन्नाले दुई किसिमको जनाउँछ। भ्याक्टरको मल्टिपल भनेको दुई किसिमको हो कि नि, एउटा के डट, एउटा क्रस हो, हो कि होइन? त्यसैले यहाँ के गर्ने त भन्दाखेरि क्रस मल्टिपल गर्ने। किन गर्ने त भन्दाखेरि यहाँ साइन प्रुभ गर्नु छ।
साइनमा किन त भन्दाखेरि साइनो एङ्गलमा चाहिँ क्रसवाला फर्मुला युज हुन्छ, डटमा चाहिँ कसवाला युज हुन्छ। त्यो अगाडिका क्वेसन जहाँ कस प्रुभ गर्नु पर्थ्यो त्यहाँ हामीले क्रस प्रोडक्ट के अरे डट प्रोडक्ट युज गर्थ्यौँ अथवा स्केलरली लेख्थ्यौँ ब्राकेटमा। याद छ कसैलाई? स्केलरली लेख्थ्यौँ, यहाँनिर के लेख्थ्यौँ भने स्केलरली लेख्थ्यौँ। अब के गर्ने? भ्याक्टरिकल्ली लेख्ने अथवा क्रस लेख्ने क्या, क्रसवाला। भ्याक्टरिकल्लीलाई के भन्छन् अरे? क्रस प्रोडक्ट भन्छन् है। त्यसैले मल्टिपल त मल्टिपल गर्ने भन्यो, मल्टिपल भ्याक्टरमा दुई किसिमको हुन्छ। कुन मल्टिपल त भन्दाखेरि यहाँ ब्राकेटमा लेख्यौँ भ्याक्टरिकल्ली अन। अब यसमा पनि कस्तो हुन्छ भन्दाखेरि नि, कि लेफ्ट साइडबाट गर्न पाइन्छ कि राइट साइडबाट गर्न पाइन्छ, जहाँ मन लाग्यो त्यहीँ गर्न पाइँदैन। मैले तिमीहरूलाई अगाडि एउटा कुरा सिकाएको थिएँ, म थोरै हिन्ट्स भन्छु यता हेर। तिमीहरूले ए डट बी भनेको र बी डट ए भनेको सेम आउँछ, यो कुरा हामीले पढिसकेका छौँ। ए डट बीको भ्यालु निकाल्नु 10 आयो भने बी डट बीको भ्यालु पनि 10 आउँछ भनेको मतलब यो दुईटा प्रुभ हुन्छ। तिमीहरूलाई ए डट बी निकाल्न आउँछ नि, आउँछ आउँदैन? भनेको मतलब ए डट बी भन्नु र बी डट ए भन्नु एउटै हो, तर क्रसमा के हुन्छ? क्रसमा के हुन्छ त भन्दाखेरि ए क्रस बी भन्नु र बी क्रस ए भन्नु सेम हुँदैन। मैले यो रुल सेटिस्फाई गर्नुलाई के रुल भनेको थिएँ? कम्युटेटिभ प्रोपर्टिज होल्ड गरेको भनेर भनेको थिएँ। तिमीहरूलाई एउटा तिनवटा रुल्सहरू लेखाइदिएको थिएँ। तिनवटा के के त भन्दाखेरि कम्युटेटिभ लेखाएको थिएँ, एउटा एसोसिएटिभ लेखाएको थिएँ, एउटा डिस्ट्रिब्युटिभ भनेर सिकाएको थिएँ, याद छ? हो। जस्तो हाम्रो मल्टिपल यता हेर त 2 इन्टु 3 र 3 इन्टु 2 बराबर हो, यो पनि 6 हो, यो पनि 6 हो, नम्बरमा त हो त फेरि। किन त भन्दा यो दुइटै रियल नम्बरको कुरा गर्यो। रियल नम्बरमा कुनै पनि दुईटालाई मल्टिपल गर्ने हो भने, कुनै पनि दुईटालाई मल्टिपल गर्ने 10 इन्टु 5 भन्नु र 5 इन्टु 10 भन्नु एउटै हो। तर त्यही चिज कुन मल्टिपलमा हुँदैन त भन्दाखेरि क्रस मल्टिपलमा हुँदैन, भ्याक्टरमा हुँदैन, भ्याक्टर प्रोडक्टमा हुँदैन, फेरि स्केलरमा चाहिँ हुन्छ, डटवालामा हुन्छ। तिमीहरू हेर्न सक्छौ, इक्जाममा आउन सक्छ। ए को भ्यालु दिदियो, बी को भ्यालु दिदियो, प्रुभ that भनेर दिन्छ। A dot B is equal to B dot A, but A cross B is not equal to B cross A भन्छ। त्यस्तो बेला के गर्ने त भन्दाखेरि ए डट बीको भ्यालु निकाल्ने, निकाल्न सिकाएको छु मैले, सिकाएको छु छैन? ए डट बीको भ्यालु निकाल्ने, बी डट ए को भ्यालु निकाल्ने, यसको भ्यालु निकाल्दै जाँदाखेरि मानौ 10 आयो, यसको भ्यालु जति आयो त्यही आउँछ क्या, अनि प्रुभ भयो भन्ने हुन्छ। यसमा के गर्ने त? यसमा पनि तिमीहरूलाई ए क्रस बी निकाल्न सिकाएको सिकाएन? सिकाएँ नि। यो ए क्रस बी निकाल्ने केही भ्यालु आउँछ है, यसको पनि बी क्रस ए भ्यालु निकाल्ने केही न केही भ्यालु आउँछ, त्यो भ्याक्टरमा आउँछ। यो यसको भ्यालु र यसको भ्यालु सेम आउँदैन, किनभने ए क्रस बीको भ्यालु र बी क्रस ए को भ्यालु सेम आएन भने चाहिँ not prove भयो, which is not equal, A cross B is not equal to B cross A, यस्तो भन्न मिल्छ, मिल्छ मिल्दैन? हो। यसैले इक्जाममा यस्ता टाइपका सानसाना कुरा आउँछन्। यहाँ धेरै कुराहरू निकाल्नु छैन, ए क्रस बी मात्रै निकाल्ने त हो नि, जो तिमीहरूले सिकिसकेका छौ। ए क्रस बी ननिकालिकन त केही कामै हुँदैन, हुन्छ र? अनि बी क्रस ए पनि निकाल्न जानेछौ, त्यो ए क्रस बी निकाल्न जान्ने मान्छेले त बी क्रस ए पनि निकाल्न सक्छ, सक्छ सक्दैन? त्यसैले यो कुरा जान्न पर्छ। मैले यहाँनिर अलिकति थोरै फोकस गरेको कारण बुझ्यो कि बुझेनौ? मल्टिप्लाइङ इक्वेसन 1, यो इक्वेसन 1लाई केले मल्टिप्लाई गर्ने भन्दाखेरि एबिसी मध्ये कुनैले पनि गर्न मिल्छ भनिसकेँ मैले, ठिक छ। अब पहिलो हामीले केले गऱ्यौँ? एले गऱ्यौँ। कसरी गऱ्यौँ? भ्याक्टरिकल्ली। भ्याक्टरिकल्ली भनेको क्रसवाला, स्केलरली भनेको भए डटवाला। यहाँ भ्याक्टरली किन भयो? साइन प्रुभ गर्नु छ। साइन प्रुभ गर्नेमा किन भ्याक्टरिकल चाहिन्छ? त्यो साइन एङ्गल भनेको त क्रसमा त आउँछ त, आउँछ कि आउँदैन? साइन एङ्गल भनेको क्रसमा आउँछ, भ्याक्टरमा आउँछ, भ्याक्टर प्रोडक्टमा आउँछ। अनि कसवाला प्रुभ गर्दाखेरि के गर्थ्यौँ भने डट गर्थ्यौँ। डट भने स्केलरली, ठिक छ, सिकाइसकेको छु, डट भन्नु नै स्केलरली हो भनेको थिएँ। त अब यसमा पनि मैले अघि तिमीहरूलाई के भने भने यो यसलाई नै लेफ्ट साइडबाट मल्टिपल गर्ने। जस्तो हेर, एक्स इक्वल टु वाइ छ भने दुईले मल्टिपल गर्यो भने यसलाई दुईले मल्टिपल गर्दा भयो भने टु एक्स लेख्न पाइन्छ, why two लेख्न पाइन्छ क्या, पाइन्छ पाइँदैन? अथवा हेर थ्री र एक्स भयो होला मानौ है, यसलाई मैले थ्री इन्टु टू गरेँ, टूले मल्टिपल गरेँ है, यसलाई गरेँ गरेन, 3 इन्टु 2 ले गरेँ र यहाँ 2 इन्टु एक्स भयो होला। 2 इन्टु के भयो? एक्स भयो। एउटै हो, नम्बरमा त के फरक पर्छ र, होइन? एक्स is something, यसमा केही फरक पर्दैन, पर्छ? जस्तो मानौँ यहाँ 3 छ, यहाँ 6 छ, यसलाई पनि मैले 2ले गुणन गरेँ, 2ले गुणन गरेँ, यस्तो हुने भयो। यहाँ 2ले गुणन गरेँ भनेपछि यस्तो यसरी लेख्न पनि पाइन्छ क्या, पुरै एउटै हो। तर के हुन्छ भने भ्याक्टरमा यसो गर्न पाइँदैन, अन लेफ्ट साइड हुनुपर्छ कि राइट साइड हुनुपर्छ। अघि भर्खर भन्ने देखाएँ मैले, A cross B is not equal to B cross A भएको कारणले गर्दाखेरि यो कम्युटेटिभ प्रोपर्टिज होल्ड नगर्ने हुनाले, कम्युटेटिभ प्रोपर्टिज भने के हो भन्ने कुरा चाहिँ मैले अगाडि भनिसकेको छु। अन अब के भन्ने, यहाँ लेफ्ट लेखौँ, लेफ्ट साइड अथवा राइट साइड जहाँबाट गरे पनि हुन्छ। लेफ्ट साइड भनेपछि कहाँबाट गर्नु भयो भने यहाँबाट हेर त, यहाँ हेर, ए क्रस ए नै भयो, यसलाई एले मल्टिपल गरेँ, प्लसको प्लस, यहाँ ए क्रस बी भयो, प्लसको प्लस, यहाँ सी क्रस ए लेख्यो भने गलत, सी क्रस ए लेख्यो भने गलत है, बुझिराख्नु, मैले यही कुरा सिकाउँदैछु। अन लेफ्ट साइड एले मल्टिपल गर्ने, कसरी गर्ने? भ्याक्टरिकली गर्ने। भ्याक्टरिकली भने के हो? क्रस। कहाँ गर्ने? अन लेफ्ट साइड लेखा छ। अन लेफ्ट साइड भनेपछि केले गर्ने? यहाँ राइट साइड भयो, यो त राइट साइडबाट गरियो, यो त लेफ्ट ठिक छ, यसलाई लेफ्ट गरेको छु, यो पनि लेफ्ट साइडमै छ, यो चाहिँ के भयो? राइट साइडमा, गलत हुन्छ यो कुरा, बुझ्यौ? त्यसो भए के गर्नु पर्यो त? यहाँ लेफ्ट साइडमा ए हुनु पर्यो, क्रस सी हुनु पर्यो, इक्वल टु 0। यो बुझ्यो बुझ्यो ल, क्लियर छ? याद रहोस्, कुनै बुकमा तिमीहरूलाई अन राइट साइड पनि गर्न मिल्छ। राइट साइड गर्दाखेरि सबै राइट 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 आउनु पर्यो। लेफ्ट भने चाहिँ लेफ्ट साइड भनेपछि लेफ्ट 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 हुनु पर्यो। कहिले इच्छा लाग्यो लेफ्ट, कहिले राइट, यो चाहिँ गर्नु भएन। एउटै क्वेसनमा, एउटै इक्वेसनमा यहाँनिर चाहिँ लेफ्ट गर्छु, यहाँ राइट गर्छु, यस्तो गर्न चाहिँ मिल्दैन। क्लियर छ यहाँसम्म? क्लियर छ? किन मिल्दैन बुझेको छौ? यसमा क्रस प्रोडक्टमा कम्युटेटिभ प्रोपर्टिज होल्ड गर्दैन। यस्ता कुरा जान्नुपर्छ, एक्जाममा आउँछ, किन हुन्न? एक्जाम आइदिन सक्छ नि त, मल्टिपल चोइसमा आउन। ल, in vector product why A cross B is not equal to B cross A भनेर एक्जाम आइदियो। Why A cross B is not equal to B cross A भन्यो भने के हुन्छ? कम्युटेटिभ प्रोपर्टिज होल्ड गर्दैन, does not satisfy vector product does not satisfy commutative properties, but it satisfy scalar product है। स्केलर प्रोडक्टमा चाहिँ के सेटिस्फाई गर्छ? कम्युटेटिभ प्रोपर्टिज सेटिस्फाई गर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। अब म तिमीहरूलाई अर्को कुरा सिकाउँछु, ध्यान दिएर सुन्नु है त। यो ए क्रस ए को भ्यालु के हुन्छ होला? ए क्रस ए को भ्यालु के हुन्छ होला? मैले तिमीहरूलाई ए डट ए को भ्यालु के हुन्छ भनेर सिकाएँ, सिकाएँ सिकाएन? अब इक्जाममा प्रुभ गरेर भनेर आउन सक्छ नि यो त। तिमीहरूले यता हेर, म थोरै यहाँनिर देखाउँछु है। A dot vector A dot B को भ्यालु के थियो अरे? एबी कस थिटा थियो, याद छ? अब ए डट ए को भ्यालु के होला? ए डट ए को के होला त भन्दाखेरि हेर, यो ए को ठाउँमा ए भयो, यो बी को ठाउँमा कति छ? ए नै छ, त्यसैले ए भयो कस। अनि ए डट बी भन्नाले एङ्गल के को बिचमा हो? ए को र बी को बिचमा हो। यो ए को र बी को बिचमा एङ्गल के अरे? थिटा हो, हो कि होइन? तर यहाँ के हो? ए डट ए भनेपछि ए र ए को बिचमा भन्यो। ए भन्यो भ्याक्टर, यो ए र ए को बिचमा भ्याक्टर कति हुन्छ? एङ्गल कति हुन्छ? जिरो हुन्छ। हुन्छ हुँदैन? ए भन्नेले एकै बिचमा आफैले आफैको बिचमा जहिले पनि एङ्गल जिरो हुन्छ। एले ए को बिचमा एङ्गल के हुने भयो? जिरो हुने भयो। त्यसो भए यहाँ कति भयो? जिरो भयो। यहाँ बुझिराख्नु, एक्जाममा आउला, prove that A dot A equal to कति भन्ला समथिङ भनेर त्यसलाई अब म कति निकाल्छु हेर नि त। यो भनेको ए स्क्वायर भयो, यो कस जिरो भनेको कति हो? 1 हो। यो भनेको ए स्क्वायर आयो, भनेको मतलब A sorry vector A dot vector A भने ए स्क्वायर लेख्न पाइँदो रहेछ, पाइन्छ पाइँदैन? यो अगाडि युज पनि गरिसकेको छु, मैले देखाएको पनि थिएँ, याद छ? अब अर्को कुरा सिकौँ। अब ए क्रस बीको, ए क्रस ए को भ्यालु के हुँदो रहेछ हेर। ए क्रस ए को भ्यालु, अब एबीको फर्मुला लगाउँ।
ए क्रस ए को भनेको के हो? एबी, सरी, एबी को लगाउँछु है पहिला। ए क्रस बी को फर्मुला हेर, ए डट बी को फर्मुला यो हो, यो हो। ए क्रस बी को formula AB sine theta, sine theta. त्यसो भए यहाँ ए छ, यहाँ पनि ए नै छ, यहाँ चाहिँ ए छ, यहाँ पनि ए नै छ भनेपछि ए को ठाउँमा ए नै भयो, बी को ठाउँमा पनि ए नै भयो। साइन अब हेर थिटा भनेको चाहिँ ए र बीको बिचको एङ्गल मैले भनिसकेको छु पटक पटक। अनि ए र ए को बिचको एङ्गल कति हुन्छ अरे? जिरो हुन्छ, जिरो हुन्छ। यो भनेको ए स्क्वायर भयो अनि साइन जिरोको भ्यालु कति हो? जिरो। अनि कति आयो? जिरो। अब भन ए क्रस ए को भ्यालु कति आयो? त्यसो भए बी क्रस बीको भ्यालु कति आउला? जिरो। सी क्रस सीको कुनै पनि दुईवटा सेम चिज छ भने त्यसको क्रस प्रोडक्ट के हुँदो रहेछ त्यसो भए? त्यसो भए ए डट ए को भ्यालु कति आयो? ए डट ए को ए स्क्वायर, बी डट बीको के हुन्छ? B square, C dot सीको के हुन्छ? C square. कसरी हुन्छ? यसरी हुन्छ, यसरी हुन्छ। तिमीहरूले इक्जाममा मल्टिपल चोइसमा पनि आउन सक्यो, प्रुभ that भन्ने सानो क्वेसन दिन सक्छ। यस्ता मिनिङफुलहरू इक्जाममा चाहिँ दिन्छ है, बुझिराख्नु, कुरा बुझिरहेको छौ? प्रुभ that यो भनिदिन सक्छ, A dot equal to A square but A cross A is not equal to A square, अथवा prove that A cross A is zero। यस्तो क्लियर छ यहाँसम्म? अब म यहाँ के लेख्छु अरे? ए क्रस ए को भ्यालु कति लेख्छु अरे? बी क्रस बी भेट्यो भने के लेख्छु? सी क्रस सी भेट्यो भने के लेख्छु? यो मैले एक्सप्लेन गरेँ, क्लियर छ? भ्याक्टर तिमीहरूले फिजिक्समा पनि पढिसकेको छौ छैन? पढाएको छैन? यी कुराहरू मैले अगाडि पनि भनिसकेको छु, यसको कुरोहरू प्रुभ गरेर देखाएको छु। I cross आईको के हुन्छ अरे? सरी, I dot आईको कति हुन्छ अरे? I square भनेर प्रुभ गरेर होइन, I square भने वान हो, त्यहाँ देखाएको थिएँ है। I cross आईको भ्यालु कति हुने भनेर वान भनेर देखाएको थिएँ नि त, छैन? आई भनेको युनिट भेक्टर थियो, त्यहाँनिर प्रुभ गरेर देखाएको। जे क्रस ए कति? वान। के क्रस थिए? हो, यसरी यो कुराहरू जान्ने है त, ठिक छ? ल त्यसो भए मैले यहाँनिर यो जिरो लेखेँ भने कहाँबाट आयो भन्दै भन्छौ? भन्दैनौ। प्लस अब म यहाँनिर एउटा अर्को कुरा भन्छु, vector A cross vector B plus यतिको भ्यालु भन्छु फेरि एकचोटि हेर। यो क्रस प्रोडक्टमा के हुन्छ त भन्दाखेरि नि भाइ बहिनी हो, यो रोटेसन हेर त, यो साइक्लिक रोटेसन भनेर बुझ्नु, एन्टी क्लकवाइज छ, यसमा चाहिँ एन्टी क्लक डिरेक्सनमा चाहिँ मैले एरो लगाइराखेको छु। मानव मैले यहाँनिर भ्याक्टर ए भने यो भ्याक्टर बी भयो, भ्याक्टर सी भयो। जेनरली के हुन्छ भने नि ए क्रस बीलाई चाहिँ सुल्टो मान्छन्, ए क्रस बीलाई सुल्टो मान्छन्, बी क्रस एलाई चाहिँ उल्टो मान्छन्। तर बी क्रस सीलाई चाहिँ सुल्टो मान्छन्, सी क्रस बी भन्यो भने चाहिँ उल्टो मान्छन्। त्यसो सीसँग के हुनुपर्छ सुल्टो हुनलाई? सी क्रस ए हुनुपर्छ, सुल्टो जस्तो देखिन्छ यसको डिरेक्सन। तर ए क्रस सी छ भने चाहिँ यसलाई अलिक उल्टो मान्छन्। त्यसैले हामीले यहाँनिर ए क्रस सी छ नि, ए क्रस सी छ नि त, छैन? त्यसैले यसलाई सुल्टाइदिँदाखेरि के हुन्छ भने ए क्रस सीको भ्यालु माइनस, यसलाई साइन चेन्ज गरिदिन्छु है, माइनस सी क्रस ए गर्न पाइन्छ, इक्वल टु जिरो। याद रहोस्। अब मैले यहाँनिर भने ए क्रस बी छ भने यो सुल्टो हो, यसलाई उल्टाउनु पऱ्यो भने चाहिँ माइनस बी क्रस ए लेख्नुपर्छ भाइ बहिनी हो है। यदि यो सुल्टै छ फेरि, अलि यदि यस्तो चाहियो भने माइनस गर्नुपर्छ, यो कुरा बुझिराख्नु। तर ए डट बीमा हुन्न, ए डट बीमा A dot B equal to B dot यसो डट ए हुन्छ, माइनस साइन गर्नु पर्दैन, किनभने यसको र यसको भ्यालु सेम आउने हो। यसमा चाहिँ नेगेटिभ भ्याक्टर हुन्छ भन्ने कुरा बुझेको छु। क्रसमा ए क्रस बी भन्नु माइनस बी क्रस ए हो। त त्यसो भए त रोटेसन हामीले मिलाउँदाखेरि के भयो? सी क्रस ए बनायौँ, कुरो बुझ्यो? ल त्यसो भए यो कति भयो? Vector A cross vector B equal to उता ल्याइदिउँ न, vector C cross vector A, sorry vector A भनेर राखेँ। ल यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ? यसलाई इक्वेसन कति मान्ने? 2 मान्ने भयो भएन? ल अब अर्को यही इक्वेसनलाई मल्टिप्लाइङ इक्वेसन 1 बाई अघि के गरेका थियौँ? भेक्टर एले गरेका थियौँ भने अब भेक्टर बीले अथवा सीले गर्थ्यौँ, बीले गरौँ न होइन, क्रमसँग बीले गरौँ। कसरी गर्ने त भन्दाखेरि यसरी गर्ने। कसरी गर्ने? भेक्टर इक्वली गर्ने, कसरी गर्ने, कुन साइडमा गर्ने?
लेफ्ट साइडतिर गर्ने। अब हुन्छ कति त भन्दाखेरि लेफ्ट साइडतिर गर्दाखेरि केले गरेका छौँ अरे? बीले गरेका छौँ। बी क्रस ए हुने भयो, प्लसको प्लस बी क्रस बी हुने भयो प्लस, अनि यहाँ के हुने भयो? बी क्रस सी हुने भयो। यहाँ फेरि सट्टा हात कहाँ जान्छ? ए क्रस बीमा जान्छ। यहाँनिर यो हामीले लेफ्ट साइडमा गरेका छौँ, केले मल्टिपल गर्यो? बीले। लेफ्ट साइडतिर गर्दाखेरि बी यहाँ बस्नु पऱ्यो, यहाँनिर बी बस्नु पऱ्यो, यहाँ बी। यदि कसैले राइट साइडमा गर्छ भने यहाँ बी, यहाँ बी, यहाँ बी पाइन्छ। यसो गर्न पनि मिल्छ, मार्कर छैन। बुझ्यो बुझेन यो? ल अब यहाँनिर के हुन्छ यसको भ्यालु भन त मलाई। यहाँनिर के हुन्छ ल भन त। ल यहाँ कहाँ कहाँ के के भ्यालु हुन्छ ल हेर है। अर बी क्रस एलाई सुल्टाइदिउँ न, अघि तिमीहरूले भने होइन ए क्रस बी भनेको सुल्टो हो भने होइन, भनेपछि यसलाई minus vector A cross B लेख्न पाइन्छ पाइँदैन यति भन। अनि यो प्लसको प्लस यो कति हुन्छ? जिरो। किन हुन्छ? प्रुभ गरे हो, गुड। जिरो भयो, प्लसको प्लस बी र सी सुल्टो कि उल्टो? सुल्टै छ। B cross C equal to zero. यसो गरौँ न, यसलाई उता फालिदिउँ होइन। Therefore B cross C equal to vector A cross B. Negative थियो उता गयो पोजिटिभ भयो। यसलाई इक्वेसन थर्ड मान्ने, ठिक छ। अब हेर त भाइ बहिनी, म एउटा काम गर्छु, तिमीहरू हुन्छ कि हुँदैन भनेर भन है त। यहाँ हेर, from equation second and third होला होइन, थर्डबाट म एउटा मिलाउँछु, तिमीहरू हेर है त। यो ए क्रस बीको भ्यालु कति छ भन त। यहाँनिर ए क्रस बीको भ्यालु कति छ? सी क्रस ए छ कि छैन? छ, छ। ए क्रस बीको भ्यालु कति छ अरे? फेरि यहाँ ए क्रस बीको भ्यालु कति छ भनेपछि यो बराबर यो हुन्छ भने फेरि बराबर यो बराबर यो पनि छ भनेपछि इक्वल टु भनेर यो लेख्न मिल्छ मिल्दैन? यहाँ हेर त, ए क्रस बी बराबर यति छ, फेरि ए क्रस बी बराबर यति छ भनेपछि यो तिनटैलाई इक्वल टु बनाउनु पाइन्छ, पाइन्छ पाइँदैन? यहाँ हेर त यस्तो हुन्छ कि नै, ए बराबर बी छ, फेरि बी बराबर सी छ भनेपछि ए बराबर हामी के लेख्छौँ? बी छ, छ भएन? फेरि बी बराबर सी छ भनेपछि इक्वल टु सी लेख्न पाइन्छ, पाइन्छ पाइँदैन? यस्तो रुल छ, छ कि छैन? छ। त त्यसो भए यता हेर, यहाँनिर ए क्रस बी बराबर यति छ लेखेँ नि मैले, त्यो छ लेखेँ। फेरि ए क्रस बी बराबर के छ? बी क्रस सी छ। नभए ए क्रस बी बराबर यहाँ लेखिदेऊ न, बी क्रस सी गरिदेऊ, मिल्छ मिल्दैन? कुरो एकै त हो नि। यहाँ हेर त, ए क्रस बी बराबर सी क्रस ए छ, फेरि ए क्रस बी बराबर यो बन्छ। यतै लेखे पनि कुरो एउटै हो है, फेरि बुझिराख्नु। ठिक छ, यति भयो, भयो कि भएन ल भन। क्लियर छ यहाँसम्म? केही छ कन्फ्युज? छैन नि। ल त त्यसो भए तिनटैलाई मोडुलस लगाउन मिल्छ मिल्दैन? तिनटैलाई मोडुलस लगाइदिएँ है मैले, अलिक ठाउँ पुगेन यहाँ लेखेँ है त, यहाँ देखिन्छ कि देखिँदैन? अब थोरै छ, एकदम थोरै छ। ल हेर भयो, यहाँसम्म भयो होइन? ल छोडिदियो। ल यो भयो होइन। अब एकछिन हेर त, यो सबैलाई taking modulus on both side गर्न पाइन्छ, अल साइड भनौँ न। यसलाई अर गरेर बी क्रस सीको मोडुलस ए क्रस बीको modulus equal to C cross A को मोडुलस गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ हो। अब तिमीहरूले बी क्रस सीको मोडुलस तिमीहरूले के पढाएको छौ? बी क्रस सीको बारेमा के पढाएको छौ भन त। बी क्रस सीको फर्मुला के हो? AB sine theta. अनि एन क्याप थियो नि, एन क्यापमा मोड लगाएको हुनाले एन क्याप भनेको के भनेको थिएँ? युनिट भेक्टर हो। युनिट भेक्टरको मोडुलस कति हुन्छ? 1 हुन्छ। त्यसैले लेखिराख्नु पर्दैन। त्यो यो मोडुलस नलगाए पनि खासै केही फरक पर्दैन। यसको फर्मुला कति हो? बिसी साइन थिटा हो। थिटा भन्नाले मैले भनिसकेको छु बी र सीको बिचको एङ्गललाई सोच्नुपर्छ भनेको थिएँ। बी र सीको बिचको एङ्गल यो हो भन्ने कुरा मैले अघि भनिसकेको छु। कति भयो? पाई माइनस ए भयो। इक्वल टूको इक्वल टू यहाँ एन क्याप हुन्थ्यो कहाँको भन्ने होइन फेरि है। एन क्याप भनेको युनिट भेक्टर हो, मोडुलस 1 भयो, सक्यो। यो यसको भ्यालु कति हो? एबी। यहाँ हेर, एबी हाम्रो फर्मुला के थियो? साइन थिटा थियो।
थिटा भन्नाले ए र बीको बिचको एङ्गल। ए र बीको बिचको एङ्गल कति छ यहाँ चित्रमा? ए र बीको बिचको एङ्गल पाई माइनस सी। यो कुराहरू बुझाइसकेको छु। Pi minus C equal to equal to यो भनेको सिए हुने हो साइन, अथवा एसी पनि लेख्न पाइन्छ, म्याग्निच्युडमा चेन्ज भइसकेपछि एसी हो। अनि सी र ए को बिचको एङ्गल हेर तिमीहरू त्यहाँ कति छ? Pi minus B, pi minus B यति भयो। अब यो कति हुन्छ? यो कति भयो भन्दाखेरि अल बिसी साइन ए मात्रै भयो। 180 माइनस थिटा भनेको साइन। हजुर हजुर, एकछिन एकछिन। यो भनेको एबी साइन सी मात्रै भयो। किन भयो बुझिएको छौ नि? साइन 180 माइनस थिटा भनेको साइन थिटा मात्रै हो। इक्वल टु यो भनेको एसी साइन बी मात्रै भयो। अब यति भएपछि म तिमीहरूलाई एउटा स्टेप जम्प गरिहालेँ मैले। एबिसीले यो एबिसीले र एबिसीले डिभाइड गरिदिउँ तिनटैलाई, ठिक छ? डिभाइडिङ लेखे पनि हुन्छ, नलेखे पनि मैले अब टाइम छैन, यति गरेँ, ठिक छ? ठिक छ। यो एबिसीले तिनटैलाई डिभाइड गरेको। अब काट्यो भने के बच्छ भन त तिमीहरू यहाँ मलाई? साइन ए बाई के बच्यो? यहाँ बी र सी कटिगयो, बच्यो ए। यहाँ के बच्यो? ए र बी कट्यो, साइन सी बाई कति भयो? के भयो? सी बच्यो। यो भने के बच्यो? साइन बी बाई के बच्यो रे? बी बच्यो। यसलाई मिलाएर लेखिदिने हो भने के लेख्न पाइन्छ? Sine A by A, sine B by B, यसलाई साइन सी बाई सी। यो के गरेको भन त मलाई? यो स्टेपलाई पछाडि यो स्टेपलाई अगाडि राखेर मिलाएर लेखेको मात्रै हो। पाइन्छ पाइँदैन? यो प्रुफ भयो कि भएन? प्रुफ भयो। ल अब म तिमीहरूलाई एउटा हिन्ट्स भनिदिन्छु, यहाँ सुन है। एउटा इक्जाममा के आएको छ भने ए बाई साइन ए आएको छ एकचोटि, बी बाई साइन बी भनेर आएको छ, सी बाई साइन सी भनेर यही अहिलेको टाइपको क्वेसन आएको छ। प्रुफ बाई भेक्टरिकल्ली अथवा proof by using vector method, A by sine A, B by sine B, C by sine C भनेर आएको छ। अब धेरैजनाले के गरेका छन् भने यो स्टेपभन्दा पछाडि यो स्टेप लेख्न नसकेर अनि यो चाहिँ पढेको छैन, यो चाहिँ जानेन भन्दा रहेछन्। अब के गर्ने भने यो र यो क्वेसन एउटै हो, कुरा बुझ्यो नि? यो क्वेसन यहाँसम्म प्रुभ गरिसकेपछि यसलाई पुरैलाई रेसिप्रोकल गर्न पाइन्छ पाइँदैन? उल्टाउन पाइन्छ पाइँदैन? ए यो साइन ए बाई एलाई ए बाई साइन ए लेख्न पाइन्छ, रेसिप्रोकल क्या सबैको, ठिक छ? यसको पनि रेसिप्रोकल, यसको पनि रेसिप्रोकल गर्ने, यो स्टेप लेखिदिने, प्रुभ भयो। यदि इक्जाममा तिमीहरूलाई यो आयो भने के गर्ने रे? योभन्दा पछाडिको यो यति लेखिदिने, सक्यो। सक्छ नि त? सकिन्छ? केही गाह्रो छ यसमा? प्रुफ भएको भएन भन त। यसको लागि छुट्टै क्वेसन गर्नुपर्छ र? पर्छ? सबै सेम हो। यहाँसम्म पुग्ने, यहाँसम्म पुगिसकेपछि यो क्वेसन त उस्तै छ, खालि उल्टाको मात्रै हो। रेसिप्रोकल गर्न पाइन्छ नि त, एउटाको मात्रै पो गर्न पाइन्छ, सबैको पाइन्छ। त्यो चाहिँ यसो भए यो यसलाई यो स्टेप लेख्ने, यसलाई यो स्टेप, यसलाई यो स्टेप लेख्यो भने यो पनि प्रुफ हुन्छ। कहानी बुझ्यौ? क्लियर छ? के छ कन्फ्युज? ल अब होमवर्क लेखेँ, यसलाई कम्तीमा 3 चोटि गरेर लिएर आउने। Thank you very much.